नमस्कार, कार्यक्रम 9 मिनेटमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म आरजे सञ्जेल। तपाईले हामीलाई युट्युब च्यानलमा आरजे सञ्जेलबाट सुन्न सक्नुहुन्छ। गुगलमा गएर नवराज सञ्जेल आरजे अर्थात् आरजे सञ्जेल सर्च गरेर युट्युबमा प्रवेश गर्नुहोस् र तपाईले हामीलाई यो पोडकास्ट सुन्न सक्नुहुन्छ। कार्यक्रम 9 मिनेटको आज पहिलो अंक। कार्यक्रममा हामी 9 मिनेट यस्ता विषयवस्तुहरू राख्नेछौँ जसले तपाईको जीवनमा नवीनतम परिवर्तन ल्याउनेछ, नवीनतम सोच ल्याउनेछ र एउटा जीवन परिवर्तनको आभास गराउनेछ। आज 2081 साल 9 महिना 9 गते र 9 बजे नै यो कार्यक्रम प्रसारण हुँदैछ। यसको अर्थ 9को गरिमा के हो र 9ले के प्रभाव पार्दछ भन्ने कुरालाई नै हामीले 9 भित्र रहेर कार्यक्रमलाई तयार पार्नको लागि यो अभियान चालेका छौं। समाज परिवर्तनमा तपाईको र हाम्रो महत्त्वपूर्ण भूमिका हुने गर्दछ। हामीले कहिलेकाहीँ भन्ने गर्छौं एउटा व्यक्तिले मात्र गरेर हुन्छ र, तर वास्तवमा उही व्यक्तिले गरेर हुन्छ जसले परिवर्तनको चाहना राखिरहेको हुन्छ। यस्तै परिवर्तनकारी सोचहरू जम्मा 9 मिनेटभित्र हामी कार्यक्रमभित्र प्रस्तुत गर्छौं र तपाई हामीले यस विषयवस्तुलाई प्रभावकारी कसरी बनाउन सक्छौं र तपाईले हामीलाई साथ पनि दिन सक्नुहुन्छ। के कसरी कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ, 9 मिनेटसम्म धैर्यताका साथ सुनेर कार्यक्रमलाई कसरी प्रभावकारिता बनाउन सकिन्छ भनेर हामीले सोचिरहेका छौं। तपाईले दिनुभएको सल्लाह सुझावका अनुसार पनि हामी कार्यक्रमलाई अगाडि लिएर जानेछौं। हरेक अङ्कहरूको आफ्ना आफ्नै महत्त्व हुन्छ र त्यो अङ्कले आफ्नो आफ्नो अर्थ दिने गर्छ र अध्यात्मको कारणले हेर्दा पनि आफ्नो तरिकाले ती अङ्कहरूको व्याख्या गरेको पाइन्छ, चर्चा गरेको पाइन्छ। तर 9 अङ्क यस्तो हो जसले एउटा समान सोच राख्दछ र एक आपसमा समानताको भाव पनि वृद्धि गर्दछ। यही उद्देश्यले समाजमा भएका आदर्श कुराहरू, तपाई हामीले सिकेका आदर्श विषयवस्तुहरूलाई प्रस्तुत गर्नको लागि यो कार्यक्रम 9 मिनेटको प्रारम्भ गरिएको हो। कार्यक्रमभित्र हामी तपाईले भोग्नुभएका ती त्यस्ता राम्रा विषयहरू जसले अरूको जीवनमा एउटा परिवर्तन ल्याउन सक्छ, समानता ल्याउन सक्छ, त्यसका लागि यी विषयवस्तुहरू यहाँ उठाउने गर्छौं। कार्यक्रम 9 मिनेटभित्र हामी तपाईका कलाको कुराकानी, तपाईका प्रतिभाका कुराकानी र तपाईहरूले अगाडि बढ्दा जीवनमा भोग्नुभएका अत्यन्तै सकारात्मक कुराकानीलाई कार्यक्रमभित्र राख्ने गर्छौं र यो श्रृङ्खला निरन्तर रूपमा हामीले अगाडि बढाउन चाहिरहेका छौं। तपाई हामीसँग सहकार्य गर्दै अगाडि बढ्नुहोस्। तपाईका राम्रा विचारलाई पनि हामी कार्यक्रम मार्फत अगाडि लिएर जान्छौं। यो युट्युब च्यानलका लागि तयार पारिएको पोडकास्ट हो। पोडकास्टमा तपाईका विचारलाई हामी समेट्न गइरहेका छौं। आरजे सञ्जेलबाट यो प्रसारण हुन्छ र तपाईले सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी एकजना यस्तै व्यक्तित्वले राख्नुभएको धारणा र विचारलाई प्रस्तुत गर्छौं जुन धारणा र विचारले जीवनमा एउटा नयाँ परिवर्तन ल्याएको होस् र ती विचार, ती परिवर्तनले एउटा समाजलाई कसरी बदलिन सक्छ भन्ने कुराको सोचको बारेमा छोटो कुराकानी यहाँहरू सामु प्रस्तुत गर्छौं र त्यस पछाडिका अङ्कहरूमा हामी निरन्तर रूपमा जोडिनेछौँ। आरजे सञ्जेल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँका सल्लाह र सुझाव पनि दिनुहोला। हामी पक्कै पनि तपाईँलाई यस कार्यक्रमभित्र समेट्नेछौँ र सँगसँगै जानेछौँ। कार्यक्रम 9 मिनेटभित्र आज हामी यस्ता नौला कुरा गर्छौँ जुन विषयवस्तु तपाईँले सोच्नु भएको भन्दा अलि फरक हुन सक्छ। 9 मिनेटभित्रको पहिलो पात्र तपाईँ हामीले चिनिरहेको व्यक्तित्व हुनुहुन्छ। एक सरकारी सेवामा काम गरेर आफ्नो जीवनलाई सफल बनाएर फेरि पनि एउटा महानगरको सेवामा लागिरहनुभएका व्यक्तित्व सीताराम महासेतु तपाईँ हामीले चिनेकै व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम 9 मिनेटको पहिलो अङ्कमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
अब तपाईँको जीवनका देखिएका पाटाभन्दा आज हामी अलिकति फरक पाटालाई यहाँ कोट्याउन खोजिरहेका छौँ। तपाईँले सबैले बुझ्ने गरी भनिदिनुहोस् त, तपाईँले बिहान लगाउनु भएको ड्रेस कति बेला खोल्नुहुन्छ?
हजुर, म बिहान 6:30 बजे, 6 बजेर 20 मिनटमा युनिफर्म लाउँछु। अनि राति ड्युटी सकेपछि राति घर पुग्नेमा 8 कि 8:30 म घर पुग्छु। त्यो 8:30मा युनिफर्म खोल्छु म।
आफ्नो त्यो पोसाकलाई पहिलादेखिको संरचना बिहानदेखि बेलुकासम्म, फेरि बिहान उठेर फेरि पोसाक, त्यो दैनिकीसँग गइरहँदा तपाईँलाई घरको याद कति बेला आउँछ?
मलाई घरको याद आउँदैन, मलाई यो सडकको याद आउँछ, यहाँको महानगरपालिकामा समस्याहरूको याद आउँछ, यहाँले गरेको कामको याद आउँछ। मलाई घरको याद आउँदैन। मलाई घरको याद आउने भनेको घर पुगेपछि याद आउँछ। पहिले पनि ट्राफिक पुलिसमा नि त्यहीँ दिनचर्या चलिरहेको, यहाँ पनि त्यही हो। तर याद किन नआउने भन्दाखेरि म आफै श्रीमतीलाई भनेको छु, फर्स्ट मेरो ड्युटी हो, सेकेन्ड श्रीमती, तेस्रो मात्र छोराछोरी भनेर मैले पहिले भनिरहेको छु। त्यसले गर्दाखेरि श्रीमतीले बुझ्छ, मलाई भन्दा माया ड्युटीलाई माया गर्नुहुन्छ भनेर बुझ्छ श्रीमतीजी।
तपाईँले काठमाडौँ उपत्यका नछोड्नु भएको अथवा घर बाहिर नबस्नु भएको कति भयो?
घरमा अब म काठमाडौँ उपत्यका नछोडेको अस्ति 11 वर्षपछि यो धादिङको एउटा नगरपालिकामा क्लास लिन गएको 11 वर्षपछि मात्र हो। अस्ति बिहान गएर बेलुका आइहालेँ चलेको। र घर नछोडेको, घरमा बाहेक अरू ठाउँमा नसुतेको, ब्यारिकमा सुत्छु, काठमाडौँ नछोडेको भनौँ छैन जस्तो लाग्छ। 11 वर्ष भनेको धेरै पनि भयो, म उपत्यका बाहिर गएको छैन।
अब तपाईँसँग घरमा श्रीमती हुनुहुन्छ, तपाईँका छोराछोरीहरू घर परिवारका सदस्य बाहिर हुन्छ, तपाईँले कति बेला याद गर्नुहुन्छ ती मेरा छोराछोरीहरू अथवा घर परिवारका सदस्यहरू पनि आज त अलिक गाह्रो भयो, यिनीहरूसँग बस्न पाए हुन्थ्यो या खेल्न पाए हुन्थ्यो या केही रमाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन सर, किनभने म यहाँनिर समस्या आउँछ कि यहाँनिर जुन महानगरपालिकामा जुन मेयर साहबले बोलाएर मलाई काम गर्न, त्यसले गर्दाखेरि म घर परिवार भनेको चिज मैले त्यति याद गर्न, म यहीँ काममा व्यस्त, बिहानदेखि बेलुकासम्म। बिहान उठ्दा 4 बजे उठ्छु, 4 बजेपछि प्लान के गर्ने, आज के गर्ने, कसो गर्ने, होमवर्क गर्छु, अफिस पुग्छु, ठ्याक्क 7 बजेर आज अफिस 7 बजे 5-6 मिनटमा पुग्छु, अनि त्यहाँको ड्युटी खटाउँछु, ड्युटी गरेपछि ड्युटी एक चौर राउन्ड घुमाउँछु। त्यसले गर्दा याद कहिले आउँछ भने मेरो शनिबार छोराको जापानमा बिदा हुँदैछ, शनिबार आइतबार बिहान 7 देखि 7:05 सम्म म फोन गर्छु, त्यो बेला याद आउँछ।
अब छोराछोरीले भयो बाबा अब यति धेरै दुःख नगर्नुहोस्, हामी तपाईँलाई बाहिर लान्छौँ, घुमाउँछौँ, आउनुहोस्, अब दुःख नगर्नुहोस् भनिरहँदा तपाईँको मनले के भन्छ?
अस्ति भनेको थियो श्रीमतीलाई पनि, अब जापानमा एकचोटि एक महिनाको लागि लिएर आउनु भनेको थियो, छोरा बुहारी त्यहीँ छ। मैले भने जबसम्म यहाँ मेयर साहबले काम दिइरहेछ, काम गरिरहेको छु, म बाहिर जान्न, म आउन पनि भनेको छु मैले। यहाँ छोड्यो भने के हुन्छ भने जुन सिस्टममा चलेको, जुन यहाँको नजिकको यहाँको ललितपुर महानगरपालिकाको जुन मेयर साहबको उपमेयर साहब सबैसँग राम्रो सम्बन्ध, राम्रो माया र यहाँको जनताहरू पनि धेरै राम्रो भएको कारणले गर्दाखेरि यो एरिया छोड्नै मन लाग्दैन। किन भन्दाखेरि मलाई यहीँ माया लाग्छ, यहीँ राम्रो लाग्छ, यहीँ हर्षित छु, यहीँ राम्रो छ भने बाहिर गएर त्यो विदेशमा गएर यहाँको चिन्ता लिएर त्यहाँ बस्नु निन्दा पनि लाग्दैन होला त्यहाँ।
तपाईँलाई कामको विश्वास बढी लाग्छ कि भगवानको विश्वास लाग्छ?
काम राम्रो गर्न सक्यो भने भगवान् खुसी हुन्छ, काम गरेन भने भगवान् खुसी हुन सक्दैन।
कहिलेकाहीँ यसो दुःख पर्दा, अप्ठ्यारो हुँदा, मनमा कुरा खेलिरहँदा हे भगवान भन्न मन लाग्दैन?
मलाई त्यस्तो अवस्था आउन दिएको छैन मैले, तर मलाई टेन्सन दिएको छैन। किनभने जुन अवस्था छ त्यही सन्तोष हुनुपर्छ। हामी जुन अवस्थामा भोगेको छ, जुन पहिला हामी अतीतका बितेका कुराहरू पनि याद गर्नुपर्छ। हाम्रो आफ्नै पावर छ, आफ्नै धन छ भने घमण्ड कहिले गर्नु। त्यस कारण मलाई भगवान्ले त्यस्तो पनि दिनु छैन। तर म एउटा भगवान् कसलाई मान्छु भने गणेश भगवान्, सूर्यविनायक गणेश भगवान्लाई मान्छु। धेरै भगवान् माग्यो भने कहिले मनकामा जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, त्यो टाइममै बर्बाद हुन्छ। भगवान्का नजिकै छ, किन नजिकै भगवान् मानेको छ भने मेरो घरबाट त्यहाँ 5 मिनटमा पुग्छ, त्यो भगवान् गयो भने मलाई आनन्द आउँछ। सूर्यविनायक गणेश भगवान् मान्छु म।
यो हाम्रो नौलो एउटा पोडकास्टको श्रृङ्खला हो जुन 9 मिनेट, जम्मा 9 मिनेट मात्र हामी श्रोता दर्शकका लागि आवाजबाट सोच्दै नसोचेका कुरा, नौला कुराहरू सुनाउँछौँ। पहिलो अङ्कमा बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई, जुन मलाई चोइस गर्नुभयो, जुन एकदमै खुसी लागेको छ मलाई। झन् तपाईँको कुराले गर्दाखेरि झन् काममा यहाँको माया पाएकोले काममा झन् लगनता बढी छ मेरो। जुन मैले भनेको छु त्यो अनुसार भनिसकेपछि मान्छेले वाच गर्छ। म अहिले पनि युनिफर्म खोल्ने तपाईँले भन्नुभयो जुन युनिफर्मको कुरामा, त्यसले गर्दा युनिफर्म लगाएपछि आफूलाई आनन्द आउँछ, ओहो र जनताको सेवा गर्न पाएँ भने फिलिङ हुन्छ। त्यस कारण म ललितपुर महानगरपालिकाका मेयर साहबदेखि त्यहाँको सरले म आभार व्यक्त गर्छु पनि। हस्, जय हस्।
आजलाई आरजे सञ्जेल छाया पर्छु। नमस्ते।